इरान र इजरायल बीच यही 2025 जुन 13देखि 24सम्म चलेको 12 दिने युद्धको 10औं दिनमा अमेरिका समेत सहभागी हुन्छ। अपरेसन मिडनाइट ह्यामर नाम दिँदै अमेरिकाले इरानका तीनवटा आणविक भट्टीहरू नतान्ज, इस्फहान र फोर्दोमा हमला गर्दछ। उक्त हमलाको अमेरिका र इजरायलले हर्ष बढाइ गर्दछन्।
Tonight I can report to the world that the strikes were a spectacular military success.
Tonight's action against Iran's nuclear facilities, America has been truly unsurpassed. It has done what no other country on earth could do.
तर यसबाट भएको क्षतिको स्वतन्त्र पुष्टि हुन भने बाँकी रहेको छ। अमेरिकी हमलाको प्रतिक्रिया स्वरूप इरानले जुन 23 तारिकको राति कतारमा अवस्थित अमेरिकी सैन्य आधारमा मिसाइल हमला गर्दछ। तर सोही रात इरान र इजरायलबीच नाटकीय रूपमा युद्धविराम हुन्छ। यसरी दुई देशबीच नाटकीय रूपमा भएको युद्धविरामको स्थायित्वको विषयमा अनेक आशंकाहरू कायम छन्। हामी यस भिडियोमा मध्यपूर्वका यिनै दुई देश इरान र इजरायलको सैन्य शक्तिको तुलना गर्नेछौँ। साथै इरान र इजरायल बीचको 12 दिने युद्धले गरेका संकेत र छोडेका सन्देशहरूको चर्चा गर्नेछौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। ग्लोबल फायर पावर 2025का अनुसार सैन्य शक्तिको विश्व वरीयतामा इरान 16औं स्थानमा छ भने इजरायल 15औं स्थानमा छ। क्षेत्रफलको हिसाबले इजरायलभन्दा करिब 75 गुणा ठुलो रहेको इरान कुल जनसङ्ख्यामा समेत निकै ठुलो छ। कुल जनसङ्ख्या, उपलब्ध जनशक्ति, सेवाका लागि उपयुक्त जनशक्ति, वार्षिक रूपमा सैन्य उमेर पुग्ने जनशक्ति लगायत सूचकमा इजरायलभन्दा इरान झन्डै 10 गुणा बलियो छ। यद्यपि इजरायलका सैनिकहरू क्षेत्रीय युद्धमा सहभागिताको अनुभवका कारण खारिएको भनी विश्लेषण हुने गरेको छ। क्षेत्रफल र जनसङ्ख्याको आधारमा बलियो देखिए पनि इरानको अर्थतन्त्र तुलनात्मक रूपमा कमजोर छ। इजरायली अर्थतन्त्र इरानको भन्दा 26% ठुलो छ। इजरायलको प्रतिव्यक्ति कुल गार्हस्थ उत्पादन इरानको भन्दा करिब 12 गुणा बढी छ। ग्लोबल फायर पावरका अनुसार इजरायलको रक्षा बजेट इरानको भन्दा करिब 2 गुणा बढी देखिन्छ। सुरक्षा सम्बन्धमा अध्ययन गर्ने संस्था Stockholm International Peace Research Institute सिप्रीका अनुसार सैन्य खर्चको हालको रकम, कुल गार्हस्थ उत्पादन र सरकारी खर्चमा सोको अनुपात लगायतका सूचकहरूमा इरानभन्दा इजरायल धेरै अगाडि छ। हवाई शक्तिमा इरानभन्दा इजरायल शक्तिशाली मानिन्छ। इजरायलको बहुतहको हवाई प्रतिरक्षा प्रणाली अर्थात् मल्टिलेयर्ड एयर डिफेन्स सिस्टम इजरायली रक्षा प्रणालीको एक महत्त्वपूर्ण शक्ति मानिन्छ। इजरायली एयर डिफेन्स सिस्टममा Iron Dome, David Sling, Arrow system र थाड अर्थात् terminal high altitude area defence सिस्टमको संयोजन रहेको छ। यसले निर्देशित मिसाइलहरू प्रहार गरी इजरायल लक्षित छोटो, मध्यम र लामो दूरीका मिसाइलहरूलाई हावामा नै निष्क्रिय पार्दछ। हवाई शक्तिमा इजरायल प्रतिरक्षात्मक सक्षमता अर्थात् डिफेन्सिभ क्यापेबिलिटीमा अब्बल छ भने इरान घातक मिसाइलहरूको कारण आक्रामक सक्षमता अर्थात् अफेन्सिभ क्यापेबिलिटीमा अब्बल मानिन्छ। यद्यपि हालैको युद्धमा कतिपय इरानी मिसाइलहरूले इजरायलको बहुतहको प्रतिरक्षा प्रणालीलाई छल्दै इजरायली भूमि र पूर्वाधारहरूमा क्षति पुर्याएका छन्। स्थल शक्तिमा भने इरानभन्दा इजरायल कमजोर देखिन्छ। तर एक आपसमा सीमा नजोडिएका यी दुई देशबीचको युद्ध स्थल शक्तिभन्दा हवाई शक्तिले ज्यादा निर्देशित गरेको देखिन्छ। जलसेनाको शक्ति तुलना गर्ने हो भने फ्लिट स्ट्रेन्थ, सबमेरिन, फ्रिगेट्स र माइन वारफेयरमा इरानको शक्ति बलियो देखिन्छ। त्यस्तै पेट्रोल भेसल्स र कोर्भेट्समा इजरायली शक्ति बलियो देखिन्छ। इजरायल मध्यपूर्वको एकमात्र आणविक हतियार भएको मुलुक मानिन्छ। सिप्रीका अनुसार इजरायलसँग 90वटा आणविक युद्धपोत अर्थात् न्युक्लियर वारहेडहरू रहेका छन्। इजरायलले आफूसँग आणविक हतियारहरू भएको कुरा न स्वीकार गरेको छ न इन्कार नै। अर्कोतर्फ अमेरिका र इजरायलले इरानको आणविक कार्यक्रम आणविक हतियार विकास गर्ने स्तरमा पुगेको भनी आरोप लगाउने गरेका छन्। उनीहरूको दावी छ, इरानको आणविक कार्यक्रम पछिल्ला वर्षहरूमा यसरी विकसित भएको छ कि उसले निर्णय गरेको केही हप्तामा नै आणविक हतियार विकास गर्न सक्छ। इरानको आणविक कार्यक्रम विरोधाभासहरूले भरिएको छ। एकातिर इरानले आफ्नो आणविक कार्यक्रम शान्तिपूर्ण प्रयोजनका लागि सञ्चालन गरेको दावी गर्दछ, तर उसले अन्तर्राष्ट्रिय समुदायहरूलाई विश्वस्त पार्न सकेको छैन। अर्कोतर्फ इरानको आणविक कार्यक्रमलाई अस्तित्वमाथिको खतरा अर्थात् एक्जिस्टेन्सियल थ्रेट भन्दै आक्रमणमा उत्रेको इजरायल आफै भने अप्रसार सन्धिले मान्यता नदिएको आणविक हतियार युक्त मुलुक मानिन्छ। इरान र इजरायल दुवै राष्ट्रसङ्घको आणविक ऊर्जा निगरानी गर्ने संस्था इन्टरनेसनल एटोमिक इनर्जी एजेन्सीको सदस्य हुन्। तर आणविक हतियार अप्रसार सन्धि अर्थात् Nuclear Weapons Non Proliferation Treaty एनपिटीमा भने इरान पक्ष राष्ट्र रहे पनि इजरायल पक्ष राष्ट्र रहेको छैन। इरानको सैन्य शक्तिको एक महत्त्वपूर्ण पाटो भनेको उसका क्षेत्रीय प्रक्सीहरू हुन्। त्यस्तै इजरायलको सैन्य शक्तिका महत्त्वपूर्ण स्रोतहरू अमेरिका लगायतका पश्चिमा शक्तिहरू हुन्। तर सन् 2023को अक्टोबर 7 पश्चात विकसित घटनाक्रमको कारण इरानका प्रोक्सीहरू अहिले कमजोर अवस्थामा रहेका छन्।
त्यस्तै इरानका उच्च सैन्य अधिकारीहरूको मृत्युले सेनाभित्र चेन अफ कमान्डलाई पुनर्स्थापित गर्न केही समय लाग्न सक्दछ। 12 दिने युद्धको पहिलो सङ्केत र सन्देश हो युद्धको बदलिदो प्रकृति र अनिश्चयको भुमरीमा फसेको कूटनीति। एकातिर यस युद्धले hybrid warfare, information warfare, cyber warfare, drone and missile वारफेयरको बढ्दो प्रयोग र घातकतालाई देखाएको छ भने अर्कोतिर कूटनीतिको बदलिदो स्वरूप र प्रकृतिलाई प्रतिबिम्बित गरेको छ। जुन 23 तारिकको राति इरानले कतार स्थित अमेरिकी सैन्य आधारमा हमला गरेको समाचार पढेर सुतेका मानिसहरू जुन 24 तारिकको एका बिहानै इजरायल र इरानबीच पूर्ण युद्धविराम भएको ट्रम्पको घोषणा सुन्दै उठ्नु यसैको सङ्केत हो। दोस्रो सन्देश हो अमेरिकी शक्तिको परीक्षण। अमेरिकाले धेरै चर्चा गरेको र पहिलो पटक प्रयोग गरेको GBU-57 बमको लिथालिटी अर्थात् घातकताको परीक्षण यस युद्धमा भएको छ। उक्त बमको लिथालिटीको मापनले चीन, रुस जस्ता अमेरिकाका प्रतिस्पर्धी राष्ट्रहरूलाई सैन्य रणनीति बनाउन सहयोग पुग्नेछ। उक्त बमले इरानी आणविक कार्यक्रममा पुर्याएको क्षति सम्बन्धमा अमेरिकी सरकार र अमेरिकी गुप्तचर निकायहरूका फरक फरक दाबीले प्रश्न चिन्ह खडा गरेको छ। तेस्रो अप्रिय सङ्केत र सन्देश हो अन्तर्राष्ट्रिय राजनीतिमा स्थापित हुँदै गरेको गलत नजिर र अभ्यासको। इजरायल र अमेरिकाको इरानमाथिको हमलाले अन्तर्राष्ट्रिय राजनीतिमा गलत नजिर स्थापित गरेको छ। विवादहरूको शान्तिपूर्ण समाधान गर्ने राष्ट्रसङ्घको सिद्धान्त र बडापत्रको च्याप्टर 6ले स्थापित गरेका चरण, तरिका र माध्यमहरूको परिपालनाको धज्जी उडाइएको छ। यसले अपवादको रूपमा मात्र अन्तर्राष्ट्रिय कानुन बमोजिम शक्ति प्रयोग गर्ने च्याप्टर 7को व्यवस्थामाथि चुनौती थपेको छ। यसले कमजोर र साना राष्ट्रहरूमाथि थप खतरा सिर्जना गर्ने जोखिम बढेको छ। चौथो प्रष्ट सङ्केत हो इरानी आणविक कार्यक्रमप्रति इजरायल र अमेरिकी कठोर नीति। इरानी आणविक कार्यक्रमले शान्तिपूर्ण प्रयोगको सीमा उल्लङ्घन गरेमा त्यसले निम्ताउन सक्ने जोखिमको सङ्केत यस युद्धले गरेको छ। पाँचौँ जोखिमपूर्ण सङ्केत र सन्देश हो इरानी आणविक कार्यक्रममा बढ्न सक्ने कठोरता। आणविक हतियारयुक्त मुलुक इजरायल र अमेरिकाले आणविक हतियारविहीन मुलुक इरानमाथि गरेको हमलाले न्युक्लियर डिटरेन्सको महत्त्व बढाएको छ। यसले इरानलाई आणविक हतियार विकास गर्ने दिशामा धकेल्ने जोखिम बढाएको छ। छैटौँ सन्देश हो अन्तर्राष्ट्रिय कूटनीतिमा साना राष्ट्रहरूको महत्त्व। इजरायल र इरानबीचको नाटकीय युद्धविराम र सोमा कतारको भूमिकाले भूराजनीतिक महत्त्व बोकेका साना राष्ट्रहरूले अन्तर्राष्ट्रिय शान्ति स्थापना कार्यमा खेल्न सक्ने भूमिकालाई समेत उजागर गरेको छ। हामी अन्तर्राष्ट्रिय सम्बन्धका यस्तै समसामयिक विषयहरूमा थप चर्चा गर्दै जानेछौँ। प्रतीक्षा गर्नुहोला।